तिमीले सिकाएर सिके मैले बत्ती काट्न, आफै काली जाने कुन्नी यो हृदय साट्न, ए आमा जाम भन्यो।
एक्लै सिकाएर कसरी अनि पछि चाहिँ एउटा संस्थाले सपोर्ट गरेर चाहिँ एक दुईजना साथीहरूलाई, सहयोगी साथीहरूलाई व्यवस्थापन गर्ने। ए यो आउनुभयो ल,
यो यसलाई उता तान्नुपर्छ।
यो यो अब हजुरहरूलाई रमाइलो गरी सबै बस्न पाइन्छ यहाँ। बिहान बेलुका त ए यहाँ त्यो स्कुल लागेन भने त के छैन के जस्तो छैन जस्तो भन्छ हामीलाई। सम्झिनु भयो ए यहीँ हुनुहुन्छ।
आउनुहुन्छ। बस्नुहुन्छ।
बरु पछाडि बिहा हुन्छ, छोटो छ होला, अलि हुन्छ, अलि लामो भएको भए।
ताल काट्न आउँदैन।
पनि ल्याइदिनु है सर दुईटा।
पानी खान लाउरे दाइ झरेको चाचर, पानी कुवा लाउरे दाइ सुकेर काचर, पानी खान लाउरे दाइ झरेको चाचर, पानी कुवा लाउरे दाइ सुकेर काचर, पानी कुवा लाउरे दाइ सुकेर काचर। आहा, हामी चाहिँ यो उदयपुरको गाईघाटमा त्रियुगा सङ्गीत विद्यालयमा छौँ। हाम्रो चाहिँ यहाँ गुरु हुनुहुन्छ, उहाँ यहाँ चाहिँ गीत बजाउन सबै सिक्नु हुँदो रहेछ क्या। अनि उहाँले सिकिराख्दाखेरि मादल अनि हार्मोनियमहरू सिक्नु हुँदो रहेछ। त्यो भएको भएर चाहिँ यहाँ बजाइरहनु भएको छ, एकदम रमाइलो भइरहेछ हाम्रो यता। ओहो, हे मन डरेर लाउरे दाइ वनतिर आएको, वनमा त झन् लाउरे दाइ डढेलो लागेको। वन डरेर लाउरे दाइ वनतिर आएको, वनमा त झन् लाउरे दाइ डढेलो लागेको। पानी खान लाउरे दाइ झरेको चाचर, पानी कुवा लाउरे दाइ सुकेर काचर। पानी खान लाउरे पानी कुवा लाउरे दाइ सुकेर काचर, पानी कुवा लाउरे दाइ सुकेर। ए आमा जाम भन्यो मलाई, कसले हो पल्टने लाउरेले। ए आमा जाम भन्यो मलाई, कसले पल्टने लाउरेले। ए आमा जाम भन्यो मलाई, कसले पल्टने लाउरेले। कसले जाम भन्यो मलाई, कसले पल्टने लाउरेले।
लाउरे चक्लेट आज नि मुख मिठो।
खान क्या हो आमै अब तिम्रो आटो पिठो। ए आमा।
कसले पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई, कसले पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई, कसले पल्टने लाउरेले, जाम भन्यो मलाई, कसले पल्टने लाउरेले, कसले पल्टने लाउरेले, झापाको लाउरेले।
खासै जानी छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु चोरी।
आहै सरी ए आमा।
ए आमा।
कसले पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई, कसले पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई, कसले पल्टने लाउरेले। स्याबास।
स्वागत मैले त्रियुगा सङ्गीत विद्यालयको तर्फबाट। अब उपाध्यक्ष, उहाँ पनि उपाध्यक्ष, उहाँ उपाध्यक्ष ल।
यता उता।
अब बढी यता अनुसार लाग्दैन,
अब यता
यता पनि उपाध्यक्ष।
यता उभिनुपर्छ।
अब कोषाध्यक्ष यता, उहाँ कोषाध्यक्ष। ए ल ल आउनुहोस्।
अब यता
अब केन्द्रीय सदस्य
हाम्रो केन्द्रीय सदस्य यता
म टिका
रमेश आचार्य, जो मसँग
टिका लाउनु,
चाहिँ लाइनँ,
पहिलो कन्ट्याक्ट गर्नुभयो।
टिका लाउनुहुन्न रे।
टिका लाइनँ म।
यता माला।
ए त्यहाँ लाउनुहुन्छ?
यो वर्ष मात्र लाउँदिनँ, अब धेरै दिन बाँकी छैन, 15 दिन मात्र।
ए
ए ए ए त्यस्तो हो।
हाम्रो पनि घर त खोटाङ दिगतिर नै हो, यहाँ अहिले चाहिँ
फेरि प्रायः जसो गाईघाटमा अब खोटाङबाटै बसै
ल लु, हजुरहरूलाई यहाँलाई सबैलाई स्वागत गर्दैछु यहाँ।
हाम्रो जुनाको दादा।
त्रियुगा सङ्गीत विद्यालयको तर्फबाट चाहिँ स्वागत गीत भन्नुभएको छ। हाम्रो उहाँ चाहिँ गुरु हुनुहुन्छ शैलेन्द्र सर।
स्वागत
थोरै अक्षर दिएर
धन्यवाद।
गाउनुहुँदैछ। उहाँ चाहिँ गुरु चाहिँ उहाँ शैलेन्द्र हुनुहुन्छ।
मिठो साना साना बहिनीहरूको मिठो प्रस्तुतिका लागि हामी साँच्चै आभारी पनि छौँ। साङ्गीतिक स्वागत यहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई साहित्य सिर्जना अझ बढेर जाने प्रेरणा मिलोस्। हामी केन्द्रीय कार्य समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
बसेरै गर्दा नि।
बसेरै हुन्छ, बसेर बसेर।
सबैलाई नमस्कार।
नमस्कार।
मेरो नाम एलिना राई हो।
एलिना राई, मेलिना राई, घर चाहिँ?
मेलिना। घर
ल ल भन्नु त आफ्नो विषयमा।
त्यति मात्रै हो त। अनि यहाँको के हो? यहाँ
म यहाँ त्रियुगा सङ्गीत विद्यालयको विद्यार्थी हो। मैले यहाँ अध्ययन गरेको चाहिँ 1 वर्ष भयो।
हजुर, मादल मात्रै बजाउनुहुन्छ कि अरू हार्मोनियम बजाउनुहुन्छ अथवा गाउनुहुन्छ, के गर्नुहुन्छ?
सबै विधा
सबै गर्नुहुन्छ?
ल।
कति कक्षामा पढ्नुहुन्छ?
7।
ल अब
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार।
नमस्ते।
मेरो नाम सविता राई हो। म कक्षा 8मा पढ्दैछु। मैले सङ्गीत विद्यालयमा अध्ययन गरेको करिब 1 वर्ष भयो।
ए
एक वर्ष भयो।
राम्रो राम्रो। लु राधे राधे। लु आउनु यता यता।
ए ल
सबैलाई मेरो नाम दिव्या बटुवेल।
सुलसा म्याडम, मिरा भाउजू आउनु आउनु।
म चाहिँ कक्षा 8मा पढ्छु। मैले चाहिँ यहाँ सिकेको 3 वर्ष भयो। म पनि हार्मोनियम मादल नृत्य।
एवं जेलिना उ लिएर आउँछ, जाऊ बस्ने।
नमस्ते।
हेलो, म कक्षा 8मा पढ्छु। यो सङ्गीत कक्षामा सिकेको विद्यार्थी हो। म आएको 1 वर्ष भयो।
हजुरको नामै सुन्नु पाइनँ कि मैले। सन्ध्या भुजेल।
सबैलाई नमस्कार। मेरो नाम आस्था चौधरी।
गणेशजी ल कहाँ यति धेरै छोड कसरी हिँड्नु पाइन्छ त?
म कक्षा 8मा पढ्छु। म यो त्रियुगा सङ्गीत विद्यालयमा सिकेको 1 वर्ष भयो।
एक वर्ष भयो।
नाम के अरे नानी? नाम?
आसमा चौधरी हो।
ल ल अब
आउनु।
म अफिसमा हुँदा हुँदै उपस्थित भएको छु।
सबैले गाउनु है।
बहिनीहरूले चाहिँ यस्तो मिठो प्रस्तुति राख्नुभयो। उहाँहरू चाहिँ यहाँ यतिखेर राष्ट्रिय लोककला दोहोरी गीत प्रतिष्ठान नेपालबाट चाहिँ
ल अब मेन एउटा सानो सुन्ने, त्यो अरू सबै आइपुग्नुहुन्छ अलिकति बेलासम्म। ल
अब एउटा अलिकति अनुरोध गरेँ मैले, ठिक छ, हामी केन्द्रीय कार्य समिति प्रदेश हामी बस्छौँ।
हामी अध्यक्षज्यूको साथमा हामी चाहिँ यहाँ गाईघाटमा आइपुग्दाखेरि चाहिँ।
ल ल ल।
बन्ने यो कार्य समितिबाट सशक्त खालको प्रस्तुतिको अपेक्षा पनि गर्दछु।
आहा,
अर्को पनि छ यहाँ, के अरे सङ्गीतकर्मीहरूको पनि एउटा सङ्गठन छ, उसले पनि जहाँ भए पनि उदयपुरकै सङ्गीतको विकास होइन, त्यसको लागि सबै संस्थाहरू, साङ्गीतिक संस्थाहरू एकैपल्ट जुरुक्क उठ्नुपर्छ भन्ने मेरो अभिलाषा हो। र त्यो उठाउनको निम्ति यहाँहरूले भोलि या पर्सि प्रकाश सर, रमेश सर र म टिकट फाइनल गरौँ, त्यसलाई भोलि र पर्सिमा टिकट फाइनल गरौँ र दसैँको मुखमा चाहिँ घटस्थापना पारेर एउटा बृहत कार्यक्रम गरौँ। त्यसले चाहिँ हाम्रो जिल्लाको सांस्कृतिकलाई झन् अझ प्रगाढ बनाउनेछ, यही कामना गरेँ।
यो खोल्दै हुन्छ गर्नु।
र मैले हाम्रो केन्द्रबाट अब अहिले त अनसिन नै भन्नु पर्यो, किन भन्नुहोस् होइन, अनसिन रूपमा एकाएक चाहिँ उपस्थित आउनुभएका अध्यक्ष रिता थापा मगरज्यूलाई यो त्रियुगा सङ्गीत विद्यालयमा आएर बडो सगर्व आफूलाई आफ्ना कुरा यहाँ राखिदिनु भएको छ। यहाँलाई भारी भारी आभार व्यक्त गर्दै म आज यस कार्यक्रममा हाम्रो स्वागतलाई नै यतिलाई नै चाहिँ धेरै रहेछ भनेर मानिदिनु हुनेछ भन्ने कामना गर्दै बिदा गर्न चाहन्छु।
Thank you so much sir, thank you, thank you sir है।
तिनटले उदयपुर सङ्गीत केन्द्र। फाइनल्ली गाइज अब लाग्यो काठमाडौँतिर।
यति भइदिएपछि पुग्छ मलाई।
यहाँबाट कहाँ गइदो रहेछ उदयपुर?
8 घन्टा भयो।
2, 3, 4, 5, 6, 7, 8 होइन, 7 घन्टा हो।
फाइनल्ली गाइज हामी काठमाडौँ आइपुग्यो। हामी चाहिँ गाईघाटबाट 1 बजे हिँडेको, हामी गाईघाटबाट 1:15 बजे हिँडेको, ठ्याक्कै 8 बज्यो।
7 घन्टा। गुगललाई नै आज फेल खाइयो नि।
यतिखेर आइसक्यो हामी, खत्रै फास्ट आइयो।
त्यत्रो बेर।